वर्षको साउन र भदौ महिनामा नेपालको निर्यात करिब 26 प्रतिशतले बढेको छ। निर्यातमा उल्लेख्य सुधार आउँदा आयात भने 1.2 प्रतिशतले घटेको छ। तथ्याङ्क अनुसार 2 महिनामा 2 खर्ब 29 अर्ब रुपियाँको वस्तु आयात भएको छ भने 18 अर्ब 25 करोड रुपियाँको वस्तु निर्यात भएको छ। भारतमा हुने निर्यात सबैभन्दा बढी 46 प्रतिशतले बढेको छ भने पाम तेल र अलैँची, जुटका सामान, धागो, कपडा लगायतका वस्तुको निर्यात बढेको छ। 2 महिनामा खास गरी पेट्रोलियम पदार्थ, पशुपन्छी, चामल र सवारी साधन र तिनका पाटपूर्जाको आयात घटेको छ। 2 महिनामा मुलुकको व्यापार घाटा 2 खर्ब 11 अर्ब रुपियाँ छ। गत वर्षको यसै अवधिको तुलनामा यो 3.1 प्रतिशतले कमी हो।